यहाँ चाहिँ घाइते कसरी हुन पुग्नुभयो? घाइते पनि अब टाउकोमा एकदम संवेदनशील ठाउँमा चाहिँ यहाँले चोट लागेको रहेछ। अहिले पनि चोटका चाहिँ खतहरू अहिले पनि प्रत्यक्ष देख्न सकिन्छ, प्रष्ट देख्न सकिन्छ। यहाँ चाहिँ
अर्घाखाँची सन्धिखर्क हुँदै तपाईँको सेकेन्ड खारा, त्यसपछि गएर भएन भने भालुवाङ कारबाही, अनि त्यहाँदेखि तपाईँको कृष्णभिर लगायतका कारबाहीहरू। अब आकस्मिक भिडन्त त कति कति अलिक कडा कास्न आएपछि हतियार समात्नु न भन्नुभयो होइन।
ए हो, त्यहाँ समात्नु भन्नुभयो
हतियार समात्दै गर्दा जब समातेपछि अनि त्यहाँदेखि दिदीले मलाई एकै वचन भन्नुभयो, सुदीप तपाईँ निर्माण दाइसँग हुने भन्नुभयो होइन। निर्माण दाइसँग हुँदै गर्दाखेरि जब हामी निर्माण दाइले के भन्नु भने तपाईँ कोर्डिनेसन गरिरहनु तपाईँ होइन भन्नुभयो। अनि त्यहाँ मित्तलमा कस्तो भूगोल भन्दा तपाईँको एकदम पहाडी भूगोल, त्यहाँमाथि पनि हाम्रो कुनै कभर नभएको, कभर भन्नाले कस्तो अम्रिसाको घारी। आकस्मिक फायर भयो, हामीतिरबाट हामीले फायर गऱ्यौँ होइन। फायर गर्दा गर्दा आर्मीहरू अलिकति आफ्नो अनुकूलता भूगोलमा पुगिभएपछि बडा मजाले टुइजहरू फ्याँक्न थाल्यो, जुन चाहिँ टुइज मोटर अनि त्यहाँदेखि फ्याँक्न थालेपछि मैले हेर्दै गर्दा कम्पनी कमान्डरले कासन गर्दै गर्दै हुनुहुन्थ्यो।
आर्मीले? ए
उहाँलाई मैले भने दाइ कभरमा रहेर कासन गर्नुहोस् है भने, ए भागी भाइ आर्मी केही हुँदैन भने उहाँले माइकिङबाट जुन चाहिँ कासन गर्नुभयो त्यही कासनको आधारमा उहाँलाई चाहिँ त्यही ठाउँमा टुइज बर्क्यो होइन।
ए
उहाँ त्यहीँ लाल सलाम कमरेड भनेर ढल्नुभयो होइन। ढल्दै गर्दाखेरि अब तपाईँको जब कम्पनी कमान्डर ढलेपछि हामीले त अब कोर्डिनेसन त गर्नुपर्ने हुन्छ होइन। तत्काल निर्माणलाई कोड भाषाबाट कम्पनी कमान्डर ढलिभएको जानकारी गराएँ होइन। अनि त्यहाँ त्यो जानकारी गराउँदा गराउँदै तपाईँको उहाँले रिटर्न ब्याकको कासन गर्नुभयो। रिटर्न ब्याक हुँदै गर्दा हाम्रो कम्पनी बी पारिपट्टि डाँडोमा थियो होइन। कम्पनी बीलाई कोर्डिनेसन गरेर चाहिँ सपोर्ट दिनको लागि आयो। अनि त्यहाँ आउँदै गर्दा मैले त किन भन्दा म एउटा कम्पनी कमान्डरको रनर हुँदै गर्दा उहाँको हतियार, उहाँको झोला, आफ्नो झोला आगो लगाएर भने पनि उहाँको झोला लिनुपर्ने अवस्था थियो, किन भन्दा विभिन्न योजनाहरू खुल्थ्यो होइन। त्यो आधारमा उहाँलाई फेरि तपाईँको सबै कुरा तानेर आउँदा म ब्याक भएँ। म जब अलिकति ब्याक हुँदै गर्दा मलाई एलएमजी साथीहरूले, आफ्नै साथीहरूले होइन हानिरहनु भयो। त्यहाँपछि मैले एकैचोटि फायर कन्ट्रोलको कासन गरेँ। उनीहरूले फायर कन्ट्रोलको कासन सुन्नु भएन होइन, किन गोलीको आवाज पनि नसुने हुनसक्छ। अनि त्यहाँ त्यो क्षण भनेको मलाई यति कि एकदम एउटा सँगै खाएको साथी 10 मिनटभित्रमा सँगै गुमाएर आउँदाखेरि यो क्षण कति पीडादायक भयो होला।
एकैछिनमा चाहिँ त्यस्तो भयो है, पुरै रणभूमि भयो त्यो ठाउँ।
त्यहाँको लडाइँको स्मरण गर्दाखेरि चाहिँ कुनै सोच्नै नसक्ने जस्तो लडाइँ भयो। किन भन्दा हामीले त्यहाँ एकदम जुन सोचेर गएका थियौँ, चार ठाउँबाट जाँदाखेरि हामी प्यारालल उमा चाहिँ जोडिँदै गर्दा हाम्रै आपसमा साथीहरूको बिच भिडन्त भयो।
कुन ठाउँमा त्यो?
एउटा तार काटेर भित्र छिर्दै गर्दाखेरि मुभी माइन बिछाइएको रहेछ, बबी ट्याप्स होइन।
बोबी ट्राप्स
त्यो ट्याप्स चाहिँ एकैचोटि पड्किएर अचानकै
पड्क्यो, त्यो तारबाट भित्रबाट स्विच दबाएर पड्क्यो।
म घाइते भएपछि घाइते भएँ होइन। घाइते भएपछि उपचारपछि आएपछि साथीहरूसँग भेट्दै गर्दा साथीहरूले भन्नुहुन्थ्यो कि तपाईँ जब घाइते हुनुभयो त्यहाँपछि बिएनले भन्यो तपाईँलाई, एचपीले भन्यो तत्काल चाहिँ बाहिर पठा भन्ने भयो। बाहिर पठाउँदा साथीहरूले गोली र बमको आवाजले नसुनेर खाल्टा लानुभयो। तपाईँ खाल्टाबाट निस्किँदाखेरि ऐया भन्नुभयो चाहिँ बोल्छ दाइ भन्दा फेरि आएर साथीले उठाएर लगेको इतिहास
ए तपाईँले उसो भए मरिसक्यो भनेर खाल्डा पनि हालिएछ।
खाल्टे पनि हालेको।
ए त्यहाँ चाहिँ तपाईँले आवाज आयो, तपाईँले ऐया भने
ऐया भन्ने आवाज आएपछि बोल्छ दाइ भन्दा त्यसलाई छिटो चाहिँ एम्बुलेन्समा हालेर लैजा भनेर चाहिँ दाइले कासन गरेपछि बाँच्न सफल भएको। त्यहाँ कस्तो भयो भन्दा ब्याटलमा यस्तो कि कोदोबारी या टापुमा चाहिँ ब्यारेक होइन, पुरै कोदोबारी, यतापट्टि साइडमा बासाझ्याङमा हाम्रो आर्क परेको होइन। आर्क पर्दै गर्दा म बासाझ्याङमा हाम्रो आर्क थियो। अनि तपाईँको एलएमजी ग्रुप चाहिँ आर्मीकै विद्रोह गरेर आउनुभएको थियो, एकजना स्याङ्जाबाट हुनुहुन्थ्यो। यो जुन्नेको थियो कि साट्टै हड्डीसहित उ गरेर झुन्नेको थियो।
काटेर। ए
अनि त्यहाँदेखि झिनिक्क भयो, म करेन्ट बिछाएर चाहिँ भने मैले एउटा हातले कोट्याउनु सफल भएँ होइन, केही पनि भेटेन, म
ए त्यो गोली लागेर करेन्ट चाहिँ फिल भयो।
फिल भयो। अनि त्यसपछि गएर मैले जब एलएमजी पड्काउँदै गर्दा, एलएमजी हान्दै गर्दा एलएमजी जाम भयो। एलएमजी जाम भएपछि मैले एलएमजी अर्को साथीलाई सफा गर्न दिँदै गर्दा मैले एसएलआरबाट चुबलाई दनक दिएँ होइन। त्यो पनि जाम भएपछि अनि त्यहाँदेखि अन्तिममा पछि म दे भनेर चाहिँ एसएलआर सफा गर्दा त्यो रगतले पुरै जाम भएको अवस्थामा अनि त्यहाँ ए म घाइते भएर चाहिँ साथीहरू
ए त्यो रगतले जाम हुँदो रहेछ त, तपाईँले हानेको हाने त्यो रगतसितको हातले त्यो चाहिँ।
त्यो भएको कारण माओवादी अहिले ओस्ताउनुको बिलाउनुको कारण दुइटै कारण मैले देख्छु। एउटा कुरो माओवादी केन्द्रभित्र जुन 62-63 पछिका केही दलालहरू अथवा सामन्तीवादहरू अथवा साम्राज्यवादहरू छिरे होइन, त्यो छिर्दै गर्दा चाहिँ माओवादीका नेताहरूलाई पनि त्यहाँ अलिकति चाहिँ एस आराममा गएर माओवादी।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो।
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी सदा झैँ आज पनि तपाईँ समक्ष अर्को नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका कम्पनी कमान्डर रेशम प्रसाद घिमिरे सुदीप हुनुहुन्छ। उहाँसँग रहेर उहाँको इतिहासका विभिन्न कालखण्डका भोगाईहरूसँगै केही उहाँको वैचारिक कुराहरू पनि लिनेछौँ। सर्वप्रथम सरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ? हुन त यहाँ चाहिँ घाइते पनि हुनुहुन्छ, कस्तो छ अहिले चाहिँ अवस्था?
अहिले जीवनयापन ठिकै छ, चलिरहेको छ। हल्का चिसो छ, चिसोको कारणले पनि बढी तनाव छ।
यहाँको चाहिँ निधारदेखि टाउकोसम्म चोट छ होइन?
हजुर, निधारदेखि टाउकोदेखि हात।
हातमा पनि एउटा औँला छैन।
हजुर
यसबारेमा त हामी कुराकानी गरिहाल्नेछौँ। यहाँको चाहिँ जन्म कहाँ भयो, जन्मबाट कुराकानीलाई सुरु गरौँ। यहाँको बाल्यकाल र जन्मको बारेमा।
सर, मेरो जन्म चाहिँ तपाईँको तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वार्ड नम्बर 5 मा भएको र म त्यहीँको बाबुबाजेहरू त्यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर हजुर, बन्तीपुर होइन?
हजुर,
बन्तीपुर भन्ने चाहिँ त्यहाँ बजार पनि छ सायद।
बजारभन्दा तल वार्ड नम्बर 5 भनेको तपाईँको एम्पा फाँट पर्छ।
ए बाल्यकाल कसरी बित्यो तपाईँको चाहिँ?
बाल्यकाल मेरो चाहिँ केही चाहिँ तपाईँको अलिकति पढाइमा बित्यो। 6 कक्षा पढ्दै गर्दा राजनीतिक हल्का अब गाउँबाटै सुरु भयो र यो विद्यार्थी सङ्गठनबाटै अगाडि बढ्दै जाँदाखेरि जब म 9 पढ्दै गर्दा किरोसराटो अपरेसनको दमन र हाम्रो राजनीतिक जीवन त्यहाँबाट सुरु हुन्छ।
हजुर,
त्यसपछि न यता न उता अन्त्यमा होल ट्याम्पर हुन बाध्य भयौँ, किन प्रशासनले दबाब दिइभ्याएपछि होइन, दिनदिन आउने घरमा धरपकड पिटाइ हरेक कुराहरू सहन नसक्ने भएपछि होल ट्याम्पर हुन बाध्य भयौँ। त्यसरी चल्यो।
यहाँ चाहिँ खास चाहिँ त्यहाँ तत्कालीन रूपमा सुरक्षाकर्मीहरूको नजिकै चाहिँ उपस्थिति भएको कारणले गर्दाखेरि बढी समस्या परेर डब्लुटी हुनुभयो अथवा चाहिँ अन्य कारण पनि थियो त्यहाँ?
अन्य कारण त हाम्रो कुनै थिएन। तपाईँको विद्यार्थीको जायज माग माग्दा माग्दै जस्तो संस्कृत किताब, अब एउटा म बाहुनको छोरो भए मलाई संस्कृत किताब त योग्य थियो, तर कतिपय होइन दलितको छोराहरूलाई त्यो योग्य थिएन, मगरहरूलाई त्यो योग्य थिएन, भने गुरुङहरूलाई त्यो योग्य थिएन। त्यो किताबको चाहिँ हामीले भण्डाफोर गर्दै गर्दा किताब जलाउँदै गर्दा त्यसपछि हामीलाई प्रशासन कडा गर्यो।
त्यसपछि चाहिँ यहाँ जब चाहिँ भूमिगत हुनुभयो, पूर्णकालीन भएर लाग्नुभयो पार्टीमा, त्यस बेला चाहिँ यहाँको भूमिका चाहिँ के थियो, पार्टीले के जिम्मेवारी दियो?
हजुर, तत्कालीन म भूमिगत हुँदै गर्दा 54 साल होइन मङ्सिर 21 गतेको म तनहुँ जिल्लाबाट भूमिगत भएँ। त्यसपछि मलाई डाइरेक्ट हाम्रो कस्तो टिम पऱ्यो भन्दा तपाईँको तनहुँ जिल्लाले चाहिँ स्याङ्जा जिल्लालाई चाहिँ केही कार्यकर्ता पठाएको, त्यो ग्रुपमा परिभएपछि म आफ्नो तनहुँ जिल्ला छोडेर सिधै म स्याङ्जा जिल्ला कार्यरत हुनु पुगेँ।
ए हजुर
स्याङ्जा जिल्ला कार्यरत भइभ्याएपछि तपाईँको किरोसराटो अपरेसनपछि अलिकति केही कार्यकर्ता उत्पादन गरौँ होइन, किन उत्पादन भयो। त्यसपछि गएर फेरि म आफ्नै गृह जिल्लामा 55-56मा तपाईँको गृह जिल्लामा जोडिएँ।
हजुर हजुर, त्यति बेला चाहिँ सङ्गठनमा काम गर्नुभयो है सुरुमा?
त्यति बेला सङ्गठन भन्दा नि हामीले त्यो बेला पूर्ण रूपले सङ्गठन भन्दा नि हामी एउटा हतियार बनेका थियौँ। हामी जहाँ पनि फिट हुनुपर्छ, सङ्गठन अथवा होइन तपाईँको लडाइँको क्षेत्रमा अथवा कारबाहीको क्षेत्रमा जहाँ पनि फिट हुनुपर्छ भन्ने त्यो आधार त्यो हाम्रो थियो
जे पर्छ जे आवश्यक छ त्यही काम गर्नुभयो त्यति बेला।
पार्टीको निर्देशनमा।
सेनामा चाहिँ कहिले जानुभयो यहाँ?
तपाईँको म तपाईँको 54 55 56को मङ्सिर 11 गते सङ्कटकाल लगाएको छ। सङ्कटकालपछि म 12 नम्बर पियाल हुँदै सेनामा पुगेँ।
सेनामा जानुभयो होइन? त्यसभन्दा अगाडि चाहिँ अब पार्टी सङ्गठन अथवा जिल्लामा रहँदाखेरि त्यस्तो चाहिँ अविस्मरणीय क्षण अथवा चाहिँ बल्ल बल्ल बाँच्ने अवस्था आएको कहीँ भएको भएन?
तपाईँको धेरै छ त्यस्तो त।
त्यस्तो चाहिँ स्मरण गर्दा चाहिँ कुन घटनाले यहाँले चाहिँ सम्झिनुहुन्छ?
जस्तो कि मैले स्मरण गर्दाखेरि तपाईँको स्याङ्जा जिल्लाको खाल्टेमा जब पार्टीले आफ्नो आफ्नो चाहिँ हतियार सुरक्षित र आफू सुरक्षित हुने अथवा होइन कार्यकर्ता सुरक्षित हुने तरिकाले चाहिँ एउटा हामीलाई प्रशिक्षण दिएको थियो, त्यो आधारमा गइयो। त्यसपछि गएर जब त्यहाँ क्याम्प गरेर बस्दै कुनै जनताको घरमा बस्दै गर्दा तपाईँको सेनाले घेर्नु, त्यसपछि त्यो आमाले चाहिँ वही उठ भनेर कराएर हामीलाई एउटा मेला पठाउने हो कि अथवा होइन पानी भर्न पठाउने हो कि त्यो गरेको इतिहासबाट चाहिँ हामी बाँच्यौँ भन्ने एउटा आधार चाहिँ थियो। किन भन्दा त्यो बेला हाम्रो आफ्नो आधार इलाका पनि नभएको र आफ्नो भूगोल पनि नभएको कारणले त्यो बेला चाहिँ बाँचियो भन्ने एउटा महसुस भयो।
सुतिरहेको बेलामा चाहिँ सेना आएर घेराबन्दी गरेको अवस्था हो कि कस्तो हो त्यो?
सुतिरहेको भन्दा नि तपाईँको सुतेर बिहान 5 बजी चाहिँ टक्कै सेनाले घेरेको भन्ने थाहा पाइभएपछि होइन आमाले कराउनु भयो, जा पानी लिन्छ, जेठो पानी लिन्छ, कान्छो वहाँ जा भनेर नाता लगाएर छोरा नाताको सम्बन्ध लगाएर उहाँले बचाउनु भयो।
ए ए आफ्नै घरको बनाएर है?
हजुर
त्यसरी चाहिँ आफ्नै घरको बनाएर पनि बचाउनु भयो त्यहाँ चाहिँ तपाईँहरूलाई।
हजुर,
सेनाले केही पनि गरेनन् त्यति बेला?
सेनाले यस्तो हो, सेनाले जब उहाँहरूले आउनुभयो, आएपछि कहाँ जानु लगाएको भनेर सर हामी मतलब घरै पानी लिन जानु लगाएको भन्यौँ होइन। पानी लिन जाने क्रममा चाहिँ अब तपाईँको कुवासम्म पुग्यो, कुवामा पुगेपछि गाडी राख्यो, आफू साइड निक्ल्यो।
त्यहाँ गागी राखेर त्यसपछि सेनाले त्यति शङ्का गर्ने अवस्था रहेन।
अवस्था भएन।
ए, अनि जब सेनामा आइसकेपछि त यहाँहरूको तालिमहरू पनि भयो होला विभिन्न स्थानमा।
हजुर,
यो तपाईँहरूको चाहिँ स्याङ्जा, यो पाल्पा लगायतका चाहिँ गोर्खा लगायतका जिल्लाहरूको, कास्की जिल्लाहरूको चाहिँ तालिमहरू कहाँ हुन्थ्यो त्यति बेला प्राय?
तपाईँको हाम्रो तालिम चाहिँ तपाईँको भन्नुपर्दा हामीले गोर्खाको लिपे लेकमा लिएका थियौँ है।
ए हजुर
तपाईँको हिमाल आकाश सैनिक शिविर भनेर चाहिँ हामीले लिपे लेकमा लिएका थियौँ।
हजुर। त्यहाँ चाहिँ लामै भयो तालिम कि छोटो छोटो थियो?
त्यहाँ हाम्रो 15 दिनको तालिम, प्रशिक्षक सरू दिदी हुनुहुन्थ्यो। अहिले त सर तालिम चाहिँ तपाईँको यस्तो खालको कि तपाईँको एकदम हाई तालिम हुने र विचारले लेस बनाउने तालिम र अनि फिजिकल पनि त्यस्तै खालको हुन्थ्यो।
ए, कस्तो खालको भयो त्यो तालिम चाहिँ? ए, हार्ड हुन्थ्यो एकदम।
हजुर,
ए, गाह्रो चाहिँ भयो होला होइन सुरु सुरुमा चाहिँ?
गाह्रो भन्दा नि अब हामीले त्यो बेलामा गाह्रो त्यति फिलिङ गरेनौँ, किनभने हामी देश र जनताको निम्ति लडेका थियौँ, देश र जनताको बारेमा हामीले बुझेका थियौँ, त्यति हो।
त्यसपछि यहाँको चाहिँ अब सेनामा रहँदा थुप्रै भिडन्त, मुठभेड अनि त्यसपछि आक्रमणका श्रृङ्खलाहरू थुप्रै भयो होला नि। यहाँ चाहिँ कहाँ कहाँ पुग्नुभयो, कुन कुन ठाउँका चाहिँ लडाइँहरूमा चाहिँ पुगेको स्मरण छ अहिले?
सर, म लडेको चाहिँ तपाईँको हाम्रो बासु स्मृति चौथो डिभिजन प्रतीक्षा दाई रनर प्रतीक्षा दाईको कमानमा धेरै ठाउँमा लडियो।
हजुर हजुर।
जस्तो कि हामीले अब तपाईँको अर्घाखाँची, सन्धिखर्क हुँदै तपाईँको सेकेन्ड खारा, त्यसपछि गएर भएन भने भालुवाङ कारबाही, अनि त्यहाँदेखि तपाईँको कृष्णभिर लगायतका कारबाहीहरू, अब आकस्मिक भिडन्त त कति कति।
थुप्रै भयो है जीवनकालमा। यहाँको स्मरणमा आइरहने अहिले पनि सम्झना आइरहने चाहिँ लडाइँको कुरा गर्दाखेरि यो टाउको विषयमा पनि कुरा त हामी गरिहाल्छौँ, त्यसबाहेक पनि अरू कुनै ठाउँको छ त्यस्तो चाहिँ स्मरणीय?
सर छ एकदम। तपाईँको जब हाम्रो पार्टीको योजना अन्तर्गत टिएफ निर्माण गरियो, टिएफ निर्माण गर्दै गर्दा टिएफको पहिलो भेलामा हामी सुरक्षित टिएफको भेलालाई सुरक्षा गर्नको निम्ति खटेका थियौँ पाल्पाको मित्तल।
ए ए
र हामीले त्यहाँ हाम्रो कम्पनी कमान्डर रोल्पाको हुनुहुन्थ्यो, उहाँलाई पनि घुमाएका छौँ।
ए
र त्यो स्मरण गर्दाखेरि चाहिँ तपाईँको पार्टीको योजना अन्तर्गत त्यहाँ सुरक्षा दिने भन्ने थियो, तर हाम्रो चाहिँ मेरो आफ्नो भूमिका, म सेक्सन कमान्डर हुँदै गर्दाखेरि मेरो आफ्नो सेक्सन चाहिँ काहीँ कुनै पार्टीको योजनामा काममा गएका थियौँ। र बिहान जब हामी 9 बजी त्यहाँ आइपुग्यौँ, 9 बजी आइपुग्दै गर्दाखेरि मलाई एकैचोटि सरू दिदी हुनुहुन्थ्यो होइन, अनि निर्माण दाई हुनुहुन्थ्यो, अहिले उहाँ शहीद भइरहनु भएको छ। उहाँले के भन्नुभयो, सुदीप भात खाँदै गर्दा आएर भर्खर थकेर रातभरिको अनिदो, अनि त्यो भात खाँदै गर्दा एकैचोटि दिदीले के भन्नुभयो भने, सुदीप यो थाल फन्न बत्ताएर तपाईँले एसएलआर समात्नुहोस् त भन्नुभयो। अनि त्यहाँदेखि मैले के भने दिदीसँग होइन, मलाई पनि त थाहा नभएको अभिज्ञ भइभएपछि किन दिदी टोलीले दुई दुईवटा हतियार बोकेको छ र भन्ने भयो। अनि त्यहाँ तपाईँ लिनु भनेर कासन गरेपछि मैले एकैछिनमा दिमागमा आएको सेनाले आक्रमण गरिरहेको छ भन्ने कुरा उ भयो।
ए
त्यसपछि जब म
उहाँले चाहिँ खास के भन्नुभयो उहाँले?
लिनु न भनेर भन्नुभयो उहाँले, अलिक कडा कासन आएपछि हतियार समात्नु न भन्नुभयो होइन।
हतियारलाई? ए, हतियार समात्नु भन्नुभयो?
हतियार समात्दै गर्दा जब म समातेपछि अनि त्यहाँबाट दिदीले मलाई एकै वचन भन्नुभयो, सुदीप तपाईँ निर्माण दाइसँग हुने भन्नुभयो होइन। निर्माण दाइसँग हुँदै गर्दाखेरि जब हामी निर्माण दाइले के भन्नुभयो, तपाईँ कोर्डिनेसन गरिरहनु तपाईँ होइन भन्नुभयो। अनि त्यहाँ मित्तलमा कस्तो भूगोल भन्दा तपाईँको एकदम पहाडी भूगोल, त्यहाँमाथि पनि हाम्रो कुनै कभर नभएको, कभर भन्नाले कस्तो अमृसाको घारी, अमृसाको घारी त गोली रोक्छ भन्ने त थिएन होइन, ऊ एउटा सानो सानो हुन्छन्।
ए ए साना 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 हुन्छ होइन त्यो बोटहरू
अनि त्यहाँ त्यो भइभएपछि हामीले भने कभर छैन त भयो नभए पनि लड्ने ठिक छ लडौँ भन्यौँ। अनि त्यहाँदेखि माइन ग्रुपले जब माइन पड्काइ भ्याएपछि आकस्मिक फायर भयो, हामीतिरबाट हामीले फायर गऱ्यौँ होइन। फायर गर्दा गर्दा आर्मीहरू गए, भाग्न सफल भए, केही केही मरे पनि होइन। अनि त्यहाँ त्यो गर्दै गर्दाखेरि तपाईँको चाहिँ जब उसले अलिकति आफ्नो अनुकूलता भूगोलमा पुगिभएपछि उसले बडा मजाले टुइजहरू फ्याँक्न थाल्यो, जुन चाहिँ टुइज मोटर।
आर्मीले? ए
अनि त्यहाँदेखि फ्याँक्न थालेपछि मैले हेर्दै गर्दा कम्पनी कमान्डरले कासन गर्दै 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 हुनुहुन्थ्यो। उहाँलाई मैले भने दाइ कभरमा रहेर कासन गर्नुहोस् है भने, ए भागी भाइ आर्मी केही हुँदैन भने उहाँले माइकिङबाट जुन चाहिँ कासन गर्नुभयो त्यही कासनको आधारमा उहाँलाई चाहिँ त्यही ठाउँमा टुइज पड्क्यो होइन।
ए
उहाँ त्यहीँ लाल सलाम कमरेड भनेर ढल्नुभयो होइन। ढल्दै गर्दाखेरि अब तपाईँको जब कम्पनी कमान्डर ढलेपछि हामीले त अब कोर्डिनेसन त गर्नुपर्ने हुन्छ होइन। तत्काल निर्माणलाई कोड भाषाबाट कम्पनी कमान्डर ढलिभएको जानकारी गराएँ होइन। अनि त्यहाँ त्यो जानकारी गराउँदा गराउँदै तपाईँको उहाँले रिटर्न ब्याकको कासन गर्नुभयो। रिटर्न ब्याक हुँदै गर्दा हाम्रो कम्पनी बी पारिपट्टि डाँडोमा थियो होइन। कम्पनी बीलाई कोर्डिनेसन गरेर चाहिँ सपोर्ट दिनको लागि आयो। अनि त्यहाँ आउँदै गर्दा मैले त किन भन्दा म एउटा कम्पनी कमान्डरको रनर हुँदै गर्दा मैले कम्पनी कमान्डरको महत्त्वपूर्ण भूमिका जुन थियो, उहाँको हतियार, उहाँको झोला, आफ्नो झोला आगो लगाएर भने पनि उहाँको झोला लिनुपर्ने अवस्था थियो, किनभने विभिन्न योजनाहरू खुल्थ्यो होइन। त्यो आधारमा उहाँलाई फेरि तपाईँको सबै कुरा तानेर आउँदा म ब्याक भएँ। म जब अलिकति ब्याक हुँदै गर्दा मलाई एलएमजी साथीहरूले, आफ्नै साथीहरूले होइन हानिरहनु भयो। त्यहाँपछि मैले एकैचोटि फायर कन्ट्रोलको कासन गरेँ। उनीहरूले फायर कन्ट्रोलको कासन सुन्नु भएन होइन, किन गोलीको आवाज पनि नसुने हुनसक्छ। अनि त्यहाँ मैले निर्माण दाई, निर्माण दाई भने निर्माण दाईले एकैचोटि फायर कन्ट्रोल कासन गरेपछि रोकियो। अनि त्यहाँपछि म आफू कट्न सफल भएँ। त्यो क्षण भनेको मलाई यति कि एकदम एउटा सँगै खाएको साथी 10 मिनटभित्रमा सँगै गुमाएर आउँदाखेरि क्षण कति पीडादायक भयो होला।
एकैछिनमा चाहिँ त्यस्तो भयो है, पुरै रणभूमि भयो त्यो ठाउँ। त्यो जनताहरूका घरहरू थिएनन् त्यहाँ?
जनताको घर थियो, तर जनतालाई बचाउनको निम्ति हामी गाउँमा थिएनौँ, हामी गाउँबाट माथि उक्लिभएका थियौँ।
ए, त्यो गाउँ छोडेर माथि जानुभएको थियो होइन? त्यहाँ चाहिँ उसो भए 81 सेनाले आएर घेरेर आक्रमण सुरु चाहिँ तपाईँहरूले नै गर्नुभयो हो कि उताबाट आएको आयो?
होइन, हाम्रो टिएफ ग्रुपले सेना आइभएको छ भन्ने जानकारी गरायो। जानकारी भएपछि माइनिङ ग्रुप गयो। माइनिङ ग्रुपमा तपाईँको माइनिङमा पार्ने सफल भयो होइन।
ए, सेनालाई चाहिँ माइन पर समेत चाहिँ ठाउँ ठाउँमा चाहिँ
क्षति हाम्रोभन्दा उनीहरूको क्षति बढी भएको छ, तर पनि आकस्मिक भिडन्त त्यस्तो अपरचोट भयो।
सेना चाहिँ आउँछ भने सूचनै थिएन सुरुमा होइन? 81 भयो।
81 भयो। अनि त्यहाँदेखि माइन ग्रुप लिएर आयो। त्यसपछि गएर लड्दै गरेर भ्याएपछि जब ए कम्पनी बी कम्पनी हामी सुरक्षित तालले बस्दाखेरि अब किन भन्दा यही म एउटा बिएन कार्यालयको रनर भएको कारणले पनि बिएनमा फेरि हामीले खबर पुऱ्याउनै पर्ने थियो। हतियार वेपन्सहरू थिएन, गोलीहरू थिएन होइन। यो जानकारी त बिएनलाई हामीले गराउनु पर्ने थियो। भोलिपल्ट बिहान त्यही बाटो चाहिँ आर्मीसँग जुत्दै जानुपर्ने थियो।
ए, टिएफ भन्नाले त्यो एसटिएफ टाइपकै हो कि कस्तो?
एसटिएफ टाइप नै हजुर।
एसटिएफ नै हो, त्यो चाहिँ भेला थियो त्यो।
त्यो एसटिएफ भनेको त तपाईँको एउटा बजारिया कारवाहीको लागि खोलेको थियो भने होइन, त्यो चाहिँ केन्द्रीकृत भेला थियो टिएफको।
हजुर, टिएफ भनेर होइन?
हजुर।
ए, त्यो केन्द्रीकृत भेलामा चाहिँ सेनाले थाहा पाएर उनीहरू सेना आए त्यहाँ चाहिँ त्यो कार्यक्रम चाहिँ मा आक्रमण गर्न विफल पार्न जे जे सकिन्छ।
त्योभन्दा 2 दिन पहिला टिएफको भेला कसरी थाहा पाएछ भन्दा तपाईँको चितवनमा हाम्रो दुईजना साथीहरूलाई समातेको रहेछ, टिएफको साथीहरूलाई।
ए ए
र उहाँहरूले भन्नुभएछ कि भेला छ, हामी भेलाको लागि तयारी जाँदैछौँ, हामी माओवादी कार्यकर्ता हौँ भन्दा भन्दै पनि उहाँले जब तोरीबारीमा लखटी लखटी हत्या गरेपछि उहाँहरूलाई अलिकति आर्मीहरूलाई खुल्न गएको कारण चाहिँ त्यो
ए, त्यसरी भनिसकेपछि
टिएफको भेला भन्नुभयो, तर ठाउँ चाहिँ निश्चित ठाउँ भन्नु भएन उहाँहरूले।
उनीहरूले चाहिँ केही न केही आधार बनाएर त्यसै कारणले आए होइन त्यहाँ चाहिँ।
आयो।
त्यो तपाईँको अविस्मरणीय घटना। तपाईँको कमान्डर पनि हुनुहुन्थ्यो होइन उहाँ उसो भए ढल्नु भएको कमान्डर अनि सँगै रहे नै उहाँ चाहिँ त्यहाँ ढल्नुभयो बम लागेर, मोटार लागेर होइन?
हजुर एकदम। हजुर
त्यो एउटा भयो। अनि यहाँ चाहिँ रुकुमको खारामा पनि पुगेको कुरा गर्नुभयो होइन?
हजुर, म सेकेन्ड खारामा पुगेँ।
दोस्रो खारामा।
हजुर,
दोस्रो खारामा यहाँको चाहिँ कस्तो भयो भोगाई, अनुभूति कस्तो छ?
सेकेन्ड खारामा म चाहिँ तपाईँको किन भन्दा त्यो बेलामा एसल्टमा लड्नुपर्छ भन्ने मेरो मानसिकता थियो होइन। एसल्टमा लड्नको लागि मलाई जुन महत्त्वपूर्ण जिम्मेवार कमिटीहरूले नदिई भएपछि म एउटा त्यहाँ चाहिँ तपाईँको रनरको काम गरेँ।
ए ए, के भयो, कस्तो भयो त्यहाँ चाहिँ?
त्यहाँ सेकेन्ड खारा भनेको तपाईँको तर बढी क्षति हाम्रै भएको छ।
ए, त्यहाँ चाहिँ अब क्षति भयो। तपाईँको काम चाहिँ के भयो रातभर?
त्यहाँ मेरो चाहिँ तपाईँको रनरको काम भएको थियो, मेडिकल विभाग र तपाईँको यो बिएनका त्यहाँको होल कमान्डको रनिङ थियो। किन भन्दा मेडिकल विभागमा कति घाइते आएर उतापट्टि चाहिँ जानकारी गराउनको लागि मात्रै थियो म चाहिँ।
ए, तपाईँ चाहिँ त्यो रनरको भूमिकामा निर्वाह गर्नुभयो होइन?
हजुर,
त्यसपछि चाहिँ अन्य अन्य भिडन्तमा पनि पुग्नुभयो होला त्यस?
जस्तो म भालुवाङ गएँ।
हजुर,
भालुवाङमा म तपाईँको घाइते भइभएपछि, अर्घाखाँची घाइते भइभएपछि रिटर्न ब्याक आएँ। आउँदाखेरि मलाई जब टिममा जोडिन सफल भएँ, त्यहाँ
यहाँ चाहिँ घाइते भालुवाङ पनि हुनुभयो?
म भालुवाङमा घाइते भइनँ।
हुनु भएन है? भालुवाङमा यहाँको जिम्मेवारी के थियो भूमिका
भालुवाङमा मेरो होल रनिङ थियो।
त्यहाँ पनि होइन? त्यहाँ कतिको गाह्रो थियो, कस्तो भयो?
तपाईँको त्यहाँको लडाइँको स्मरण गर्दाखेरि चाहिँ कुनै सोच्नै नसक्ने जस्तो लडाइँ भयो। किन भन्दा हामीले त्यहाँ एकदम जुन सोचेर गएका थियौँ भालुवाङ आक्रमण एउटा सशस्त्र, हामी यता लालमाटे भन्ने ठाउँबाट हजुर त्यता केन्द्रीकृत थियौँ र हामीले सबै नक्साहरू पढिभएका थियौँ।
कुन ठाउँबाट जानुभयो यहाँहरू जाँदाखेरि? दाङको। ए,
मेरो सेन्टर भन्ने चाहिँ तपाईँको कहाँ परेको थियो भन्दा हाइवे त फुल हाइवे नै हो, तर हाम्रो चाहिँ हामी जाँदाखेरि भालुवाङको पुरानो चौकी भन्छ है, त्यो सेन्टरबाट हामी छिरेका थियौँ।
हाइवेतिर? ए हजुर,
र केन्द्रीकृत योजनामा के थियो भने त्यो चौकीलाई लखट्दै तपाईँको सबैलाई एकमुष्ट ब्यारेकमा कब्जा गर्ने र ब्यारेकमा आक्रमण गर्ने योजना अन्तर्गत नै थियौँ। जाँदा जाँदै क्रममा उता पेट्रोल पम्पको साइडबाट साथीहरूको भिडन्त आर्मी जब पुलिससँग भिडन्त भइभएपछि होइन फायर खुल्यो। फायर खुल्दै गर्दाखेरि तपाईँको फर्स्ट फायर हाम्रैबाट खुल्यो र लडाइँ लडियो। लड्दै गर्दाखेरि जब म लडाइँ लडेको 15 मिनटपछि जाँदाखेरि केही साथीहरू सादत, केही साथीहरू घाइते होइन, जुन मलाई एकदम आत्मीय मेरो दिदी हुनुहुन्छ होइन, उहाँ अब सरस्वती अधिकारी मेरो आफ्नै गाउँपालिकाको नजिकैको पनि दिदी हुनुहुन्थ्यो र उहाँ एउटा कम्पनी बिएन कार्यालय बिएन भिसी हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने सुदीप तपाईँको महत्त्वपूर्ण भूमिका, तपाईँको होल रनिङ गर्दाखेरि मलाई एसएलआर परेको थियो भागमा।
ए ए
त्यहाँपछि उहाँले स्वयं आफै प्रतीक्षा दाईलाई भनेर, दाई महत्त्वपूर्ण भूमिका रनरको हुन्छ, रनरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दैन भने हामीले ब्याटल लड्न सकिँदैन। त्यो भएको कारण मेरो एसएलआर लिएर उहाँको एसएलआर म लिन्छु, मेरो एलएमजी मेरो एसएमजी उहाँलाई दिन्छु भन्नुभयो होइन।
ए
अनि एसएमजी दिन्छु भन्दै गर्दाखेरि अनि एसएमजी लिएर म लड्दै गर्दाखेरि 15 मिनटको बिचमा जाँदा उहाँ आफै स्वयं घाइते भेटेँ। घाइते भएपछि अलिकति पीडा त भइहाल्यो होइन, घाइते। अनि त्यहाँपछि त्यसरी लड्दै गर्दा 5 बजीसम्म हामी लडाइँ लड्यौँ। त्यसपछि गएर ब्यागको कासन आयो। त्यसपछि प्रतीक्षा दाइले मलाई स्वयं आफै कासन गरेर तपाईँ जानु पुलपारीको टिम छ त्यसलाई रिटर्न ब्याक गराउनुहोस् भन्नुभयो। म आफै पुलपारी जाँदाखेरि नै अब विभिन्न त्यहाँ बाधा अवरोधहरू भए होइन, त्यसरी नै युद्ध अगाडि बढिरह्यो। अनि त्यहाँ रिटर्न ब्याक भयौँ हामी।
त्यहाँ चाहिँ तपाईँहरू लड्दा लड्दै चाहिँ अब राति नै फर्किन पर्ने अवस्था होइन?
राति नै भन्दा पनि बिहान 5 बजी न त हामी शहीद नै हुन सक्यौँ, न त हामी पार्टीको दिएको जिम्मेवारी नै पुरा गर्न सक्यौँ त्यो बेलामा।
त्यो चाहिँ खास के कारणले त्यति धेरै गाह्रो भएको भन्ने कुरा आयो त्यहाँ चाहिँ भालुवाङ?
तपाईँको यस्तो हो, त्यसमा हाम्रो जनमुक्ति सेनाको निर्णय निचोड निकाल्दाखेरि चाहिँ पार्टीको बुझाइ पुग्दा उमा कम भएको हो, जुन चाहिँ हामीले बुझेका थियौँ होइन। सशस्त्र बेस क्याम्प सीमित 1200 फोर्स भनेपछि अलिकति एक्सपर्ट भएर उसले पनि 2000 फोर्स अर्को लगेर थपिदिएको होइन। त्यो भएपछि चाहिँ अलिकति हामी ब्याकसेट हुनु पऱ्यो।
त्यति धेरै फोर्स थियो त त्यहाँ? त्यति धेरै त थिएन होला।
तपाईँको 1200 फोर्स त त्यहाँको नियुक्ति नै रहेछ,
त्यति धेरै रहेछन्
सशस्त्र बेस क्याम्प हो नि त।
त्यहाँ? त्यति धेरै चाहिँ सेनाको सङ्ख्या रहेछ, सशस्त्रको सङ्ख्या
अनि त्यसपछि गएर 800 फोर्स फेरि पछि थपेको रहेछ।
त्यति धेरै सङ्ख्यामा राखिएको रहेछ त्यहाँ। विशेष त त्यो तालिम केन्द्र सायद तालिम केन्द्र पनि बनाइएको थियो भन्ने चाहिँ बनाइएको थियो भन्ने सुनिन्थ्यो।
तालिम केन्द्र, हजुर तालिम केन्द्र नै हो।
अनि त्यहाँ चाहिँ अब तपाईँहरू असफल भइसकेपछि यहाँ चाहिँ अब सन्धिखर्क पुग्नुभएको भएन, सन्धिखर्क अलि अगाडिको कुरा थियो होइन त्यो चाहिँ?
अगाडि कुरा म सन्धिखर्कको स्वयं होइन, सन्धिखर्क म लडेकै हो।
बेनी पुग्नु भयो बरु? ए सन्धिखर्क पनि पुग्नुभयो है
मेन मेटाको उडेकै सन्धिखर्कको अर्घाखाँचीमा
लडेको?
उडेकै हो
यहाँको टाउकोमा चोट लागेको सन्धिखर्कमै हो?
हजुर,
त्यो त भालुवाङभन्दा अगाडि होइन?
अगाडि हो।
ए उसो भए त यहाँको चाहिँ त्यो घाइते भएको, प्रमुख घाइते भएको ठाउँै त्यो रहेछ। घाइते भइसकेपछि लड्नुभयो तपाईँ त्यो सन्धि?
घाइते भएपछि नै तपाईँको लगभग त्यो तपाईँको 9-10 महिनाको पिरियड थियो नि त, ग्याप थियो नि त त्यो बिचमा। त्यो ग्यापको पिरियडमा हामी ठ्याक्कै उपचार भएर आउँदै क्रममा त्यो भएको कारणले मैले भालुवाङ यसरी लडिनँ कि उमा रनिङ गरेँ।
त्यो उपचार भइसकेपछि पनि ए उसो त यहाँ चाहिँ अब सन्धिखर्कमा घाइते भइसक्नु भएको रहेछ, त्यसबारेमा अब जानकारी दिउँ। यहाँ चाहिँ घाइते कसरी हुन पुग्नुभयो? घाइते पनि अब टाउकोमा एकदम संवेदनशील ठाउँमा चाहिँ यहाँले चोट लागेको रहेछ। अहिले पनि चोटका चाहिँ खतहरू अहिले पनि प्रत्यक्ष देख्न सकिन्छ, प्रष्ट देख्न सकिन्छ। यहाँ चाहिँ त्यति बेला कहाँ हुनुहुन्थ्यो त्यो सन्धिखर्क जाने बेलामा चाहिँ? उतै रोल्पातिरबाट आउनुभयो अथवा यता पश्चिम पूर्वबाट?
हामीलाई पार्टीको योजना अन्तर्गत क्याम्पिङ तोकेको थिएन होइन, हामीलाई गण्डकबाट मुभ गराइयो र हामी विकल्प दाईको कमानमा अगाडि बढ्यौँ।
हजुर,
अगाडि बढ्दै गर्दा प्युठान हुँदै अर्घाखाँची हुँदै हामी रोल्पा हुँदै रोल्पामा हाम्रो प्रशिक्षण कार्यक्रम भयो। त्यसपछि हाम्रो विभिन्न चार ठाउँबाट चाहिँ हाम्रो साथीहरू विकेन्द्रित भएर,
विजय केसी विकल्प कि अर्को विकल्प हुनुहुन्थ्यो?
होइन विजय केसी विकल्प होइन, चार ठाउँबाट चाहिँ विभाजन भएर हामी कट्यौँ।
होइन, कमान्डर चाहिँ विकल्प भन्नुभयो नि, विजय केसी विकल्प अथवा अरू विकल्प?
होइन, हाम्रो त्यो बेलामा म सेक्सन कमान्डर भएन, हाम्रो पिएल कमान्डर विकल्प हुनुहुन्थ्यो, तनहुँकी हुनुहुन्थ्यो, हजुर हुनुहुन्थ्यो।
ए तनहुँको, ए अर्को विकल्प। हजुर,
त्यसपछि गएर जब त्यहाँ गएपछि प्रतीक्षा दाईहरूको होल कमान्डमै हामी बस्यौँ। अनि त्यसपछि हामीले स्वयं बादल दाईको प्रशिक्षण लिइभ्याएपछि अनि बादल दाई पनि स्वयं आफै मैदानमा लड्नु भएको छ। जाने क्रममा चारतिरबाट विकेन्द्रित हुँदै गर्दा जब हामी गयौँ, जब हामी विकेन्द्रित भएर चार ठाउँबाट जाँदाखेरि हामी प्यारालल उमा चाहिँ जोडिँदै गर्दा हाम्रै आपसमा साथीहरूको बिच भिडन्त भयो अर्घाखाँचीमा
कुन ठाउँमा त्यो? सन्धिखर्कमै अथवा चाहिँ बाहिर
बजारमै।
बजारमै?
जुन चाहिँ हामी आक्रमणको लागि तयारी हाम्रो आफै आफैमा भिडन्त भएपछि तपाईँको तत्काल चाहिँ अब हाम्रै फायर खुली भएपछि, हाम्रै साथीहरू केही घाइते भइभएपछि, केही शहीद भइभएपछि फायर कन्ट्रोलको कासन कमान्डर ग्रुपबाट गयो।
चारैतिर जाँदाखेरि आफै आफैमै भयो।
फायर कन्ट्रोलको कासन जाँदाखेरि दुवैतिरबाट प्राविधिक मिस्टेक भएको र अनि त्यहाँदेखि हामी अब अगाडि बढौँ भन्ने कुरामा तत्काल पार्टीको योजना अन्तर्गत चाहिँ हामीले पुरै सन्धिखर्क सदरमुकाम नै कब्जा गर्ने भन्ने थियो। त्यो बेला तत्काल परिस्थिति फेरेर हामीले पार्टीको योजना के आयो त भन्दा आर्मीलाई रोक्ने र पुलिसलाई ठोक्ने, अरू चाहिँ सदरमुकाम कब्जा गर्ने, आर्मी रोक्ने भन्ने एउटा योजना आयो। र त्यो योजना अन्तर्गत म फर्स्टमा हामी एसल्टमा भएको कारणले पुलिस चौकी लड्यौँ होइन। पुलिस चौकी हामीले समथिङ 2 बजे कब्जा गर्दै गर्दा कब्जा भयो, ब्याङ्कहरू पुरै कब्जा भइभएपछि 2 बजेपछि चाहिँ एकैचोटि कासन आयो, अब आर्मीलाई ठोकौँ भन्ने आयो।
ए
जब आर्मीको ब्यारेकमा म अगाडि छिर्दै गर्दा होइन, एउटा तार काटेर भित्र छिर्दै गर्दाखेरि मुभी माइन बिछाइएको रहेछ, बबी ट्याप्स होइन।
बबी ट्राप्स
त्यो ट्याप्स चाहिँ एकैचोटि पड्किएर अचानकै
पड्क्यो, त्यो तारबाट भित्रबाट स्विच दबाएर पड्क्यो।
म घाइते भइभएपछि, घाइते भएँ होइन। घाइते भएपछि
कसरी चाहिँ तपाईँ प्राउन पोजिसन भन्छ के भन्छ, सुतेर हिँड्ने, त्यो सुतेकै बेलामा लाग्यो?
सुतेर गइरहेको थिएँ। सुतेर गएको बेलामा लाग्दै गर्दा म एसल्ट हुँदा मेरो डिफेन्स ग्रुप पछाडि थियो र डिफेन्स ग्रुपले त्यो घाइते भइ भ्यायो भन्ने थाहा पाएपछि उसले खुट्टामा तान्ने सफल भएर जुन चाहिँ तार कटाउन सफल भयो। त्यसपछि मलाई एचपीमा लैयो।
ए
एचपीमा लाँदै गर्दाखेरि
तपाईँ बेहोस भइसक्नु भएको थियो कस्तो थियो?
म बेहोसी अवस्थामा थिएँ, मलाई केही
तपाईँले चाहिँ त्यो बम पड्केको आवाज सुन्नुभयो कि सुन्नु भएन त्यहाँ?
त्यो मलाई केही थाहा भएन।
केही पनि थाहा पाउनु भएन है पड्केको?
तपाईँको मलाई यति याद छ कि मैले त्यो तार कटेको मलाई याद छ, त्यसपछि मलाई कुनै याद भएन। त्यहाँपछि बिएन कार्यालयमा लाँदै गर्दा अनि त्यहाँपछि चाहिँ साथीहरूको पछि जब जम्का भेट भयो, उपचारपछि आएपछि साथीहरूसँग भेट्दै गर्दा साथीहरूले भन्नुहुन्थ्यो कि तपाईँ जब घाइते हुनुभयो त्यहाँपछि बिएनले भन्यो तपाईँलाई, एचपीले भन्यो तत्काल चाहिँ बाहिर पठा भन्ने भयो। बाहिर पठाउँदा साथीहरूले गोली र बमको आवाजले नसुनेर खाल्टा लानुभयो। तपाईँ खाल्टाबाट निस्किँदा फेरि ऐया भन्नुभयो चाहिँ बोल्छ दाइ भन्दा फेरि आएर साथीले उठाएर लगेको इतिहास
ए तपाईँले उसो भए मरिसक्यो भनेर खाल्डा पनि हालिएछ।
खाल्टे पनि हालेको
ए त्यहाँ चाहिँ तपाईँले आवाज आयो, तपाईँले ऐया भने।
ऐया भन्ने आवाज आएपछि बोल्छ दाइ भन्दा त्यसलाई छिटो चाहिँ एम्बुलेन्समा हालेर लैजा भनेर चाहिँ दाइले कासन गरेपछि बाँच्न सफल भएको चाहिँ इतिहास छ।
ए उसो भए तपाईँ चाहिँ यदि नबोलेको भए त्यहाँ चाहिँ अब गाडी नै रहेछ होइन?
र म हजुर, त्यो बेलामा यस्तो थियो। अब अन्तिममा निचो अवस्था साथीहरूको पनि किन भन्दा एउटा गोलीको छर्रा या गोलीले डडेङ र डुडिङ बडेङ र बुडिङ भएको अवस्थामा होइन, अब उनीहरूले सुन्नमा कमजोरी भयो भन्ने हामीले मूल्याङ्कन गऱ्यौँ।
ए
अब सुन्नमा कमजोरी भएर त्यहाँ लानुभयो। त्यहाँपछि म ऐया भनेपछि त तपाईँको त्यहाँ त पुर्ने साथीहरूले त ऐया भनेर बोले भनेपछि त फेरि निकालेर ल्याएर फेरि चाहिँ मलाई
जिउँदै रहेछ। ए त्यसरी त्यहाँबाट चाहिँ बल्ल उपचार भयो। त्यहाँ त तपाईँहरूले चाहिँ अब पुरै नियन्त्रणमा लिएको भन्ने कुराहरू सुनिन्थ्यो। आर्मी पनि नियन्त्रणमा आएपछि होइन?
हजुर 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 आर्मी तपाईँको आंशिक सफलता हो, पुरै सफलता भन्नाले जिल्ला पूर्ण रूपले ध्वंस हो, पुरै होइन होइन होइन।
आर्मी पनि पुरै लिएको नियन्त्रणमा होइन?
किन भन्दा त्यहाँ हाम्रो योजना पार्टीको योजना 3 दिन बस्ने योजना थियो।
अर्घाखाँचीमा कि जुम्लामा त्यस्तो भएको?
अर्घाखाँचीमा 3 दिनको योजना बस्ने, मजाले क्याम्पिङ गरेर बस्ने र त्यहाँभित्रका जुन चाहिँ हाम्रा मान्छेहरू छन् तिनीहरूलाई सम्झाउने र त्यहाँ रहेका जनताहरूलाई पनि कन्भिन्स गराउने, 3 दिन मेस चलाएरै बस्ने भन्ने पार्टीको योजना थियो।
अर्घाखाँचीमै पनि?
हजुर
ए त्यस्तो थियो है त्यहाँ पनि।
हजुर
त्यसपछि कति लाग्यो तपाईँले चाहिँ उपचार गर्न समय?
सर, मलाई त्यो पछि म 7 महिना समथिङ 7-8 महिना उपचार भएपछि म किन भन्दा अब इन्डियाको परिवेश पनि त्यति अनुकूलता नदेखि भएपछि।
इन्डियामा भयो उपचार?
हजुर हजुर
ए इन्डिया कुन कुन ठाउँ हुँदै लगिएछ तपाईँलाई?
म दिल्ली भन्ने ठाउँ छ, अरू मलाई केही थाहा छैन, कुन बाटो प्रयोग भयो कहाँबाट प्रयोग भयो त्यो मलाई
केही थाहा छैन, बाटो कुन बाटो परेको भयो, कहाँ लगियो केही थाहा छैन। उपचार गर्दै गर्दा केही यादहरू छन् तपाईँको, कसरी चाहिँ उपचार गरेको थियो?
उपचार गर्दै गर्दा मलाई राम्रोसँग याद छ। किन भन्दा स्वयं रेणु दिदी मसँग आएर भाइ के छ अवस्था कस्तो छ भनेर रेणु दिदी आएर बेला बेलामा बुझ्नुहुन्थ्यो, त्यो चाहिँ मलाई याद छ।
त्यहाँ चाहिँ उपचार राम्रै भयो।
हजुर,
त्यसपछि नेपालमै आउनुभयो, फेरि सेनामै जोडिनु भयो।
त्यसपछि नेपाल आएँ।
त्यसपछि
हजुर, फेरि म आफ्नै सेनामा जोडिएँ, ताकि सेनामा जोडी भएपछि फेरि ब्याटल लड्न सुरु भयो।
पाल्पा पनि पुग्नुभयो यहाँ चाहिँ?
पाल्पामा गइनँ,
पाल्पा जानु भएन होइन? त्यसपछि त्यहाँ भएका बेनी लगायतका आक्रमणमा
बेनीमा बेनी जाने भन्ने ऊ थियो, तर म आफ्नो स्वास्थ्य त बिरामी भएको कारणले बेनी गइनँ। स्याङ्जा ब्याटल, स्याङ्जामा चाहिँ जुन भिडन्त भयो बेनी हानेर आएपछि त्यो भिडन्तमा फेरि
कस्तो भिडन्त भएको थियो स्याङ्जामा चाहिँ?
तपाईँको आकस्मिक भिडन्त भएको थियो। किनभने चाहिँ बेनी हानेर आउँदाखेरि तपाईँको जुन जनमुक्ति सेना फर्किँदै गर्दा हेलीबाट चाहिँ धेरै ठुलो फायरहरू, धेरै चाहिँ घटनाहरू घटेको थियो,
त्यहाँ चाहिँ केही क्षण हो कि भिडन्त भएको, लामै भिडन्त हो का?
लामै भिडन्त भयो। लगभग समथिङ 10-12 जना साथीहरू शहीद हुनुभएको छ।
कस्तो खालको भयो त्यो अलिकति जानकारी दिनु न त्यहाँ चाहिँ।
तपाईँको हाम्रो भिडन्त चाहिँ त्यहाँ कस्तो भयो भने हामी फर्मेसनमा यतिसम्म कि भिडन्त यस्तोसम्म भयो कि आकाश फायर तपाईँको सिक्सरसम्म चाहिँ हामीले फायर गर्नुपर्ने अवस्था आयो, ताकि सर्ट हतियार पनि हामीले फायर गरेर उसलाई अत्ताउनु पर्ने अवस्था आइभएपछि होइन।
ए
अनि त्यसपछि हामी फेरि क्याम्पराइज हुन थाल्यौँ। अनि त्यहाँपछि हामी विकेन्द्रित योजनामा अगाडि बढ्यौँ।
त्यति बेला चाहिँ धरमपानी, तिनगिरी लगायतका ठाउँहरूमा पनि लडाइँहरू भए होइन, थुप्रै लडाइँ भयो भन्ने सुनिन्छ। त्यसै गरी अब सुनौल भयो लगायत कृष्णवीर थुप्रै ठाउँमा लडाइँ भए।
हजुर,
तीमध्येमा चाहिँ यहाँलाई अलि स्मरणीय लाग्ने अथवा चाहिँ तपाईँ आफै सहभागी भएको लडाइँ चाहिँ कुन कुन हो?
मेरो कृष्णवीर पनि हो।
कृष्णवीर पुग्नु भएको थियो होइन, त्यहाँ त चाहिँ अब दौडा दौड भएको भिडियो त अहिले पनि देखिन्छ होइन, कस्तो भएको थियो खास चाहिँ त्यहाँ लडाइँ?
हजुर, तपाईँको प्रत्यक्ष रूपमा भन्नुपर्दा त्यो चाहिँ हाम्रो एउटा कम्पनीसँग चाहिँ भिडियो खिच्न भ्याउनु भएछ, अर्को कम्पनी साइडमा भएको कारणले उहाँहरूसँग भ्याउनु भएर चाहिँ हामी अर्को कम्पनी भएको कारणले त्यहाँ देखेन। अब कतिपय साथीहरूले को हो तपाईँहरू किन चाहिँ भिडियो खिच्नु भएको छ भन्ने भएपछि पत्रकारले के भन्नुभयो, हामीले अनुमति लिएरै खिच्नु भएको हो भन्ने चाहिँ त्यो छ, त्यो एकदम रियली हो।
त्यो चाहिँ आवाज छ, त्यो रियल छ। त्यसमा चाहिँ के के भएर रहेछ, के के भएको थियो यहाँले चाहिँ सम्झना आएसम्म के के थियो त्यहाँ चाहिँ?
तपाईँको यस्तो भएको हाम्रो के थियो भन्दा त्यसलाई चाहिँ हामीले कसरी बुझेको थियौँ भने हाम्रो एउटा सर्ट कारबाही भन्ने थियो होइन। सर्ट कारबाही भनेको हामी आफू सेफ लुकेर सानो शक्तिले ठुलो शक्तिलाई परास्त गर्नु होइन, त्यो थियो। तर अचानक उनीहरूको पनि अब त्यत्रो गाडी आउँछ भन्ने हामीले आकलन गरेका थिएनौँ, तर आयो होइन। तर पनि अब क्षति पनि उतै बिहोरेका छन्, हाम्रो पनि केही विच्छेद त हुने कुरै भयो, युद्धमा एक करोड मात्रै त हुने कुरा भएन। तर त्यो पनि एक्सपिरियन्स एकदम तपाईँको काली लाग्दै अवस्थाबाट भयो। त्यसपछि जब हामीले त्यहाँ पूर्ण रूपले कब्जा लिइभ्याएपछि हामी रिटर्न ब्याकको अवस्था थियो।
त्यहाँ चाहिँ कसरी सुरु भयो भने तपाईँहरूको टोलीसँग,
फर्स्टमै हामीले एलएमजीबाटै सुरु भएको, एलएमजी र रकेट लन्चरबाट अनि तपाईँको टु इजी मोटरबाट सुरु भयो।
तपाईँहरूको टोलीबाट भयो? त्यो तपाईँहरूकै टोली थियो अथवा छुट्टै टोली थियो?
हाम्रै टोली थियो, तपाईँको प्रतिशतकै कमानमा थियो।
ए नजिकै हुनुहुन्थ्यो तपाईँ?
हजुर एकदम।
ए ठुला हतियारबाट चाहिँ फायर खुल्यो। सेनाहरू उताबाट चाहिँ अनि कसरी लडिरहेको थियो अथवा गाडीमै थिए?
उनीहरू गाडीमा थिए, उनीहरूले कुनै जनतासँग अब कुनै नबुझिकन हिँडिरहेको अवस्थामा उनीहरू अपोजिट पऱ्यो कि टु इज मोटर पड्किभ्याएपछि होइन, जब 7वटा गाडी उनीहरू माइनमा परेर 7वटा गाडी पल्टाइभ्याएपछि होइन, तिनवटा पल्टेको,
7वटा थिए त्यति धेरै? ए गाडी चाहिँ 7वटा आएका, धेरै नै आएछ त।
गाडी ठुलो आएको।
सातवटा गाडीमा त धेरै सङ्ख्यामा थियो होला सेना।
अब त्यो के थियो, अब त्यो त
7वटा कि पब्लिक गाडी पनि थियो होला नि?
पब्लिक गाडी थिएन। तपाईँ पब्लिक गाडी त उमा पब्लिक गाडी चाहिँ सेनालाई युज गरेको भनेको एउटा चितवनमा परेको हो मात्र भने तपाईँको भालुवाङ यो के अरे भालुवाङभन्दा अलि यता शान्ति वनबाटी गाउँमा पनि तपाईँको आर्मीकै बिहा ऊ हो, अन्त सुनौला पनि आर्मीकै गाडीहरू हो।
ए सुनौलमा त यहाँ जानु भएन होइन?
म सुनौल थिइनँ।
त्यसबाहेक अन्य कुनै ठाउँमा पुग्नुभयो?
त्यसपछि तपाईँको प्रत्यक्ष रूपमा लडाइँ लडेको पुलिससँगको चाहिँ एउटा एकदम रमाइलो क्षण पनि म बताइदिन्छु हजुरलाई। दुम्कीबास, नवलपरासीको दुम्कीबास पुलिस चौकी,
ए त्यो बिहानतिर अथवा दिउँसोतिर भएको लडाइँ भन्ने सुनिन्थ्यो होइन?
त्यस बेलुका 5 बजे।
ए बेलुका हो, साँझ? ए
तपाईँको त्यसमा चाहिँ के थियो भन्दा स्वयं हाम्रो देवगुरुङ दाईको प्रशिक्षण, अनि त्यसपछि गएर हामीले विभिन्न तरिकाले त्यसले दुःख दिइरहेको, दुम्कीबासमा पुलिस चौकीले दुःख दिइरहेको भन्ने अवस्था बुझेपछि ठोक्नुपर्छ, तर यसलाई दिउँसै ठोक्ने भन्ने योजना अन्तर्गत चाहिँ पार्टीले योजना बनायो, सबै नक्सा पढाइभ्यायो। त्यसपछि म रितु कमरेड होइन, अहिले सेनाबाट चाहिँ अवकाश लिइभ्याउनु भएको छ, रितु विक हुनुहुन्छ बन्दीपुर गाउँपालिकाको उहाँ। अनि त्यसपछि झर्ना कमरेड हुनुहुन्थ्यो पाल्पाको। अनि त्यहाँ हामी यसै चारजना हामी चाहिँ गयौँ, अन्तिम रेक्कीको लागि गएका थियौँ। रेक्कीको क्रममा जाँदाखेरि हामीलाई के भन्नुभएको थियो भने तपाईँहरू भित्रै बसे पनि तपाईँहरू नआत्तिनुहोस् है, 2-3 घन्टा तपाईँ भित्र चौकीभित्र बस्नुभयो भने पनि तपाईँलाई नमारे हुँदी सकुशल आउनुहुन्छ भनेर दाइहरूले यतिसम्म हामीलाई जिम्मा दिनुभएको थियो र हामी डाइरेक्ट गयौँ। त्यहाँ
कुन ठाउँबाट जानुभएको थियो यहाँहरू चाहिँ? को चाहिँ यात्रा कहाँबाट भएको थियो त्यहाँ जानलाई?
हाम्रो नवलपरासीको चाहिँ कुडापानी भन्ने ठाउँबाट
ए केमा, हिँडेर अथवा गाडीमा?
हिँडेरै भएको थियो हाम्रो।
हिँडेर जानुभयो हो?
हजुर हिँडेर भएको थियो। त्यसपछि गएर सर्दी भन्ने ठाउँबाट चाहिँ जन्मपिसाना गाडीमा आएको थियो।
ए त्यहाँ गएपछि फेरि गाडीमा?
हामी चाहिँ उताडि आउँदाखेरि 4जना ग्रुप मात्रै भयो, गाडी आउने कुरा भएन होइन। सर्दीसम्म चाहिँ हिँडेर आयौँ। सर्दीबाट हामी गाडीमा आएर दुम्कीबास झऱ्यौँ। दुम्कीबास झरिभएपछि हामी आफ्नो आफ्नो दुई दुईजनाको टिम जोडी जस्तो बनेर के उनीहरूलाई अब किन भन्दा पुलिसलाई त हामीले हात लिनुपर्ने छ भन्दै गर्दा अनि त्यहाँभित्र गएर एकैचोटि म लगायतको एकजना साथी हुनुहुन्थ्यो होइन, उहाँ भित्रै गयौँ। भित्रै गएपछि हामीले मिनबहादुर, इन्सपेक्टर मिनबहादुर हुनुहुन्छ भन्दै सोध्दै गयौँ। हामी बुटोल बाहिनीबाट भन्दै गफ हान्दै गएपछि यस हामी हतियार थिएन, हामी सिभिल थियौँ।
हतियार नि तपाईँहरूको हतियार चाहिँ देखिएन?
निशस्त्र सिभिल थियौँ हामी।
त्यसरी जाँदाखेरि उनीहरूले अनि बिचमै गेटमै रोक्ने त्यस्तो भएन?
होइन, भित्र गएर इन्सपेक्टरको नाम लिएर गएपछि भित्र जान दियो। भित्र जान दिएपछि अनि त्यहाँबाट इन्सपेक्टर सोधपुछ गर्दाखेरि त अब हामी बुटोल बाहिनीबाट भन्ने बित्तिकै अब नाम त भन्नु पऱ्यो नि त, हामीलाई त बुटोल बाहिनीको त थाहा थिएन होइन। हामीले कुनै एउटा नाम लियौँ, त्यो नाम लियौँ, त्यहाँ गएर फोन गरेर सोधेपछि होइन भन्ने थाहा भएपछि उसले एकपल्ट काना यस्तो हानेर भित्र थुन्यो होइन पुलिसले।
पुलिसले कतिजना जानुभएको थियो त्यसरी?
हामी दुईजना
दुईजना मात्रै?
थुन्यो। थुनेपछि हामीलाई जुन चाहिँ पार्टीले जुन आकलन गरेको थियो नि, त्यो आकलनभित्र ठ्याक्कै पर्न गयौँ कि हामी पनि।
ए, तपाईँहरू दुईजना हतियारविहीन सिभिल ड्रेसमा जानुभयो। खास के के प्रशिक्षण दिएर तपाईँले त्यसरी पठाएको?
हामी के थियो भने हामी त्यो बेला 3 बजे छिरेका थियौँ होइन, 5 बजे त हामी कब्जा गर्छौँ भन्ने हामीलाई चाहिँ पुरा ऊ थियो नि त, विश्वास थियो नि त होइन।
हजुर। ए
ताकि हामीलाई त्यहाँ के थियो भने उनीहरूले लर थुन्ने भनेको कहाँ त भन्दा हतियार रुममा लगाएर थुन्ने हो। हतियार रुममा थुन्ने बित्तिकै हामीलाई चाहिँ साथीहरूले अब आक्रमण गर्ने बित्तिकै त हतियार त हामीसँग कैदी हुने भयो त, भित्र हामी बन्द गरेर बस्ने भयौँ त होइन भन्ने त्यो योजना अन्तर्गत थियो र त्यही योजना अन्तर्गत हतियार रुममा लगेर राख्यो हतियार होइन, हतियार हान्यो।
ए हतियार छोपेर बस्ने भयो भन्ने। ए, तपाईँलाई पहिले चाहिँ गालामा हान्यो, अनि को हो त्यो भनेर सोधपुछ गरेन?
सोधपुछ गर्ने समय चाहिँ थियो होला, अब विभिन्न केसहरूको मुद्दा पनि थियो, त्यो मुद्दालाई हेरिरहेको अवस्थामा हामी सहायक पऱ्यौँ।
के चाहिँ तपाईँहरूले शङ्का गर्यो, यिनीहरू को हुन् भन्ने शङ्का गर्यो?
अब उसले पछि छानबिन त गर्ने थियो होला, तँलाई खाते हो भनेर यस्तो हामीलाई खातेको पारा परिभाषा दिँदै लहरा हाल्यो।
पहिला सुरुमा राखे,
हालेपछि हामी पनि चुप्प रह्यौँ घडी कहाँ तोरीको फुलदेखि गएर हाल्यो नि एकपल्ट त, एक हाल त्यसपछि हानेर त्यसपछि भित्र लगाएर हाल्यो।
त्यति मात्रै पिटिकल धेरै पिट्यो, एक एक मात्रै हान्यो, त्यसपछि हानेन। तिमीहरूलाई अहिले उपचार गर्छौँ भन्यो कि अब कसरी चाहिँ राख्यो त?
उनीहरूले भित्र हाल्यो, भित्र हालेपछि ठिकै छ, हाम्रो पनि जे सोच्छ एक झापड खाए पनि केही फरक परेको छैन, किन भन्दा हामी भित्र छौँ, हतियार रुममै छौँ भन्ने भयो। जब 5 बजे 2 मिनटमा साथीहरूको फायर खोलेको थियो, हामी बल्ल हतियार भित्रबाट थुत्यौँ र अब आइसक्यो हामी भित्रबाट केही गरेको थिएन तपाईँको।
हात केही बाँधेको थिएन? ए, उसो भए उनीहरू माओवादी भने सँगै गरेनन्।
उनीहरूले सँगै गरेन, जनतै यत्तिकै आएर ट्यापे अथवा खाते आयो को आयो,
ए तपाईँहरू अलि कि त्यस्तै चाहिँ मानसिक सन्तुलन बिग्रे चाहिँ गरेर जानुभएको थियो?
त्यस्तै थियो,
बुग्ला बुग्ला चाहिँ गरेर जानुभयो।
त्यस्तै होइन। अनि त्यहाँबाट त्यसरी चाहिँ उ गऱ्यौँ। त्यहाँपछि साथीहरूले जब फायर गरेर पुलिस चौकी कब्जा गर्नुभयो, कब्जा गरी भएपछि जब हाम्रो हतियार रुममा आउँदाखेरि हामीले कोड बोल्यौँ। कोड बोलेपछि किन हाम्रो कोड त साथीहरूले थाहा पाउने, पुलिसले थाहा पाउने भएन नि त। अनि कोड बोलेपछि तपाईँको हामीले साथी हो भन्ने थाहा पाएपछि ल हतियार ल उठाऊँ भन्यौँ, हतियार उठायौँ हामी टाप माथितिर।
त्यहाँ चाहिँ सबै नियन्त्रणमा आयो।
अनि त्यसपछि त्यहाँ हाम्रो जुन चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो, अघि हानेको इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँले राम्रोसँग बुझ्नु भएपछि सर चिन्नुभयो को रहेछ भनेको, चिने भन्नुभयो। के त गल्ती गर्नुभयो त हानेर त भनेको, के गर्नु त सर अब चिनेन, हाम्रो कारवाही गर्नैपर्छ भनेर एउटा रमाइलो मान्छे चाहिँ जानुभयो कि।
त्यहाँ चाहिँ हतियार सबै लिएर जानुभयो कि तपाईँहरू कस्तो हो त्यो चाहिँ?
हतियार सबै आएको
त्यहाँ चाहिँ बाहिरबाट आक्रमण गर्ने टोलीले लियो कि
होइन, हतियार बाहिर हाम्रै टोली लियो सबै, हाम्रै नेतृत्व लियो
त्यही त तपाईँहरूको चाहिँ जुन बाहिर टोली आएको थियो त्यहाँ कसैको मृत्यु भएन,
नै, घाइते पनि भएन। अरू
कसैले केही भएन? अनि इन्सपेक्टरलाई त्यत्तिकै त्यहीँ छोडेर हिँड्नुभयो?
छोडेर होइन, हामीले लिएर गयौँ। 3 दिनपछि उहाँलाई सम्मानसहित हामी छोड्यौँ,
ए, 3 दिनसम्म चाहिँ साथमै लिएर जानुभयो?
साथमै लगायौँ। त्यसपछि हामीले उहाँलाई भन्यौँ अब तपाईँहरू यहाँ ट्रान्सफर हुने कि बुटोल हो होइन कि तपाईँको पाल्पा हो, पाल्पामा तपाईँहरूलाई देखियो भने हामी बाँकी राख्दैनौँ भनेर हामीले पठायौँ होइन। अनि पछि पाल्पा आक्रमणमा पनि उहाँहरू केही थिए, अब जति पाल्पा आक्रमणमा चाहिँ साथीहरू हुनुहुन्थ्यो होइन, हामीले छोडेको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ पाल्पामा भएको साथीहरू त्यो पुलिसहरू चाहिँ पुरै लडे कि अब हामीलाई माओवादी भेट्यो भने छोड्दैन, किनभने हामीलाई पहिले एकपल्ट चेतावनी दिइभए भन्ने हिसाबले पूर्ण रूपले लडे कि पाल्पामा।
पाल्पाको आक्रमणमा त्यही टोली पाल्पामा पुगेको रहेछ,
केही दुईजना भेटेको थियो,
दुईजना भेटिएको थियो, जिउँदै भेट्नुभयो?
दिउँसै भेटेर पछि अनि त्यहाँदेखि उहाँहरू चाहिँ पछि छुट्टीमा जानुभयो, छोडिदिनु भयो।
ए, छोडिदिनु भयो? ए, त्यहाँ चाहिँ तपाईँहरूलाई हानेपछि उहाँलाई पनि हान्ने कुरा त भएन त्यहाँ चाहिँ?
भएन, किन भन्दा यस्तो थियो, हामीले मानव अधिकारको पूर्ण रूपले संरक्षण गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो। भने हामी कुनै पनि कब्जामा परेको साथीहरूलाई अथवा कब्जामा परेका एमाले काङ्ग्रेस अथवा होइन त्यो बेलाका हाम्रा
कतै कतै त्यस्ता घटना भए पनि त्यस्तो थियो नीति, कतै कतै भयो होइन त्यस्ता घटनाहरू?
कतै कतै भए तपाईँको यस्तो हो, कतिपय ठाउँमा तपाईँको जस्तो कि हाम्रो सिआइडी सुरागी गरेर हाम्रो हत्या गरेको छैन, उसलाई हामी बाँकी राख्दैनौँ, पार्टीले आदेश दिँदा पनि हामी ठोकिदिन्थ्यौँ। तर जब लडाइँको क्रममा परिभएको र उसले हतियार बुझाएको छ र ऊ सम्मानजनक चाहिँ बाँच्न चाहन्छ भने उसलाई बाँच्ने अधिकार दिनुपर्छ भन्ने हाम्रो धारणा थियो र हामीले त्यसै छोडेका थियौँ। भने हामी आक्रमण परि भ्याउँदाखेरि हामी कब्जा भयो भने हामीलाई गोली लखटी लखटी गोली हानिन्थ्यो कि त्यो बेलामा।
त्यो पनि अब मान्छे कस्तो त्यसमा भर पर्ने भयो होइन। सेना प्रहरीमा पनि कोही कोही चाहिँ अब घाइतेहरूलाई उपचार गरेर लगेर चाहिँ पछि छोडिदिएका कुराहरू पनि छन्
त्यो 100मा 1% देखिन्छ सर।
र चाहिँ कोही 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 ठाउँमा माओवादीहरूले पनि अब घाइतेहरूलाई पनि हानेका चाहिँ भिडियो नै छन् भनेपछि त्यो चाहिँ व्यक्ति विशेषमा भर पनि पर्दो रहेछ है धेरै कुराहरू।
त्यो नै
कुनै कुनै व्यक्तिमा चाहिँ कस्तो आचरण, आवेग कस्तो छ, वातावरण कस्तो छ, त्यति बेलाको परिस्थिति अनुसार पनि धेरै कुरा निर्भर भयो होला होइन। त्यति बेला अब त्यो चाहिँ नीति नभए पनि केही कुराहरू अब नीतिभन्दा बाहिर चाहिँ भए।
भयो अलिकति।
त्यसबाहेक यहाँ चाहिँ अरू ठाउँ त कहीँ जानु परेन, त्यो
हजुर, अन्त म कहीँ गइनँ, पाल्पा भयो।
पाल्पामा पनि जानु भएन, धरमपानी, तिनगिरी, अब त्यसपछि चाहिँ अब अन्य अन्य ठाउँहरू भयो नि जुन गण्डकी क्षेत्रका, ती लडाइँहरूमा पनि जानु भएन। यहाँ
गण्डक क्षेत्रको त म प्रत्येक लडाइँमा रहेँ होइन।
कुन कुनमा जानुभयो हुनुहुन्थ्यो
तपाईँ गण्डक क्षेत्रको प्रत्येक लडाइँ भन्नाले अब तपाईँ गण्डक क्षेत्रमा खासै तपाईँको ब्यारेक आक्रमणमा त कहाँ पऱ्यो र त्यो आबु खैरेनी होइन,
होला? त्यो अलि पहिलेका कुराहरू होला होइन, त्यो पछिको कुरा पनि थियो नि।
त्यो तर्साइ
त्यो पछिल्लो चरणमा तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो कृष्णभिरको पछि चाहिँ?
कृष्णभिरको पछि म लगत्तै तपाईँको यता जिल्लातिर जोडिएँ केही समय फेरि बिचमा। त्यसपछि क्यान्टोनमेन्टमा जाने कुरामा मलाई फेरि जिल्लाले चाहिँ तपाईँ क्यान्टोनमेन्टमा नजानु, तपाईँ घाइते भइभएपछि क्यान्टोनमेन्टमा गएर कुनै उपलब्धि छैन, तपाईँ यहीँबाट वाइसेलको नेतृत्व गर्नुपर्छ भनेर म वाइसेलको चाहिँ तपाईँको क्षेत्रीय इन्चार्ज भएर काम गरेँ।
ए तपाईँ चाहिँ ब्यारेकमा पनि जानु भएन?
गइनँ।
झन् घाइतेहरू त धेरै जसो ब्यारेकमै थिए, तर केही गर्न नसक्नेहरू अलिक बढी अशक्त भएकाहरूलाई चाहिँ ब्यारेकमा पठाइयो, काम गर्न सक्नेलाई चाहिँ बाहिर राखियो नि त्यति बेला, त्यस्तो अवस्था थियो। यहाँ चाहिँ अब अर्घाखाँचीमा घाइते हुनुभयो, त्यो बाहेक चाहिँ अरू ठाउँ त कहीँ कतै लागेन होइन?
अरू गोर्खा भयो नि, गोर्खा ताकुकोट।
ए यो हातको पनि कुरा गरौँ अब, यो चाहिँ हात पनि गुमाउनु भएको छ, त्यो चाहिँ अर्घाखाँचीमा होइन है यो?
यो तपाईँको दोस्रो सङ्कटकाल लागू गर्दा तपाईँको पार्टीले कुनै योजना दिनुपर्छ भन्नेमा पश्चिम कमानमा एउटा ब्यारेक हान्ने र पूर्व कमानमा एउटा ब्यारेक हान्ने। त्यसपछि गण्डकले पनि गण्डकमा ठुलो क्षति बेहोरिरहेको अवस्था दोस्रो सङ्कटकालको पिरियडमा गण्डकले पनि हामीले पनि एउटा धमाका दिनुपर्छ, जुन चाहिँ हाम्रो प्रतिक्रियावादी हाम्रो कमान्डरहरू सन्दीप शिशिरहरूले गद्दार गरिरहेको बेलामा
उनीहरूले के आत्मसमर्पण गरेका थिए?
हजुर आत्मसमर्पण गर्दै हाम्रा
ए उसो भए एउटा नेतृत्वले चाहिँ आत्मसमर्पण गरेको, धेरैले चाहिँ छोपेर चाहिँ सेनाले कोहीलाई चाहिँ बन्दी कसैले मारेको अवस्था होइन त्यति बेला चाहिँ प्रहरी सेनाले धेरै क्षति भएको थियो अरे नि त्यति बेला।
हजुर सन्दीप शिशिरले चाहिँ जुन अब गद्दार गरी भ्याएपछि उहाँहरूले हाम्रो विभिन्न कार्यकर्ताहरूको हाम्रो चाहिँ समर्थक जनताहरूको घरमा जाने, कब्जा गर्ने होइन, अब हतियारहरू हामीसँग भएका जुन सेपमा रहेका चिजहरूलाई देखाउने नेतृत्वले त्यो गरी भएपछि यिनीहरूलाई च्यालेन्जको निम्ति पनि हामीले गण्डकमा एउटा योजना बनाउनुपर्छ भन्दै गर्दा पार्टीले योजना बनाएर दियो गोर्खा ताकुकोट, जुन चाहिँ पुलिसको क्याम्प थियो। र त्यसमा स्वयं हाम्रो हिमाल दाई हाम्रो कम्पनीको तपाईँको वीरगढ बिएनकै भनौँ न केन्द्रीय सदस्य तथा बिएनको राजनैतिक विशेषज्ञ हुनुहुन्थ्यो। उहाँ अन्तिम निगरानीको लागि जाँदै गर्दा उहाँको आफ्नो घर पनि त्यही एरिया पर्दै गर्दा तिजको बेलामा पर्दै गर्दा होइन उहाँलाई पठाइयो पार्टीले। जब पठाउँदै गर्दा त्यही पुलिसहरूले समातेर मार्यो होइन, त्यहीँ मार्यो। मार्दै गर्दा जब हामीले त्यो बेला हामी अन्तिम तयारीमा पुगिभएका थियौँ र हामीले प्रशिक्षण पनि लिइभएका थियौँ र त्यहाँको भूगोल अध्ययन पनि गरिभएका थियौँ। त्यसपछि हामी त्यहाँ जानलाई 2 दिन लाग्थ्यो।
ताकुकोट पुग्नलाई? ए त्यो प्रहरी चौकी थियो नि त्यहाँ?
ताकुकोट पुग्न 2 दिन लाग्थ्यो र हामी निर्धक्क थियौँ, किनभने हामीलाई हिमाल दाईले फायर खोली भ्याउनुपर्छ, हिमाल दाईको हतियार र हिमाल दाईको सम्पूर्ण चिजहरू हामीले रिटर्न ल्याउनुपर्छ र हिमाल दाईको फर्स्ट फायरलाई हामीले कुनै हातले पनि नेतृत्व भूमिका निर्वाह गरेर जितेर आउनुपर्छ भन्ने हाम्रो एकदम उत्साहको साथ हामी गयौँ। र जाँदै गर्दा म त्यो बेलामा सेकेन्ड एलएमजी, फर्स्ट एलएमजीमा थिइनँ, किनभने त्यो बेला भन्नै पर्दा मेरो यथार्थमा पूर्ण रूपले तालिम पनि थिएन है।
ए धेरै अगाडिको घटना थियो नि त्यो।
तपाईँको पूर्ण रूपले तालिम पनि थिएन। तालिम नहुँदै गर्दा पनि मैले के भनेको थिएँ भने किनभने म अलिकति ज्याङ्गो भएको कारणले पनि होइन म एलएमजी ग्रुपमै बस्छु भन्दा मलाई दाइहरूले के भन्नु तपाईँ सेकेन्ड एलएमजी ग्रुप है, एलएमजी ग्रुप ढली भ्याएपछि तपाईँ जाने भन्नुभयो, हुन्छ भनेर म सेकेन्ड एलएमजी ग्रुपमा लड्दै गर्दा त्यहाँ कस्तो भयो भन्दा ब्याटलमा यस्तो कि कोदोबारी या टापुमा चाहिँ ब्यारेक होइन, पुरै कोदोबारी, यतापट्टि साइडमा बासाझ्याङमा हाम्रो आर्क परेको होइन। आर्क पर्दै गर्दा बासाझ्याङमा हाम्रो आर्क थियो अनि तपाईँको एलएमजी ग्रुप चाहिँ आर्मीकै विद्रोह गरेर आउनुभएको थियो, एकजना स्याङ्जाबाट हुनुहुन्थ्यो। उहाँले के भन्नु भने यो मुला पुलिसहरूलाई के 10 मिनट लगाएर जितेर आइन्छ भन्ने, र उहाँले सिधै लगेर एलएमजी कहाँ जोत्नु भएछ त बङ्करमा।
ठक्कै क्या, आर्मीबाटै आउनुभएको विद्रोह गरेर
ए, उहाँ चाहिँ आर्मीबाटै आएको मान्छे, उनले यी मुलाहरूलाई चाहिँ सकिहालिन्छ एकछिनमा भन्ने उहाँले भन्नुभयो।
उहाँले जोत्नु भएछ होइन। जोति भएपछि अनि त्यहाँबाट एकैचोटि अब पुलिसले ग्रेनेड फ्याँक्दाखेरि त्यही ग्रेनेडलाई उहाँहरू घाइते हुनुभयो, फुत्त फ्याँकिदियो, घाइते हुनुभयो।
ए, जो आर्मीबाट आउनुभएको थियो उहाँ पनि घाइते हुनुभयो।
घाइते भएपछि एलएमजी तपाईँको
एलएमजी नपड्काइकन लडेर जोत्नुभयो।
उहीँ ल जोत्नुभयो कि एकैचोटि फायर, एक म्यागजिन फायर गर्नुभयो होला।
ए,
अनि त्यहाँबाट यसो ग्रेनेड फ्याँक्दा चाहिँ फुत्तै आर्क थाहा भयो नि त, यहीँ आर्कबाट आएको छ भन्ने कुरा।
लाग्यो, देखियो
अनि त्यहाँ त्यो गर्दै गर्दा जब मलाई कमान्डरका सेकेन्ड एलएमजी भनेर आएपछि म गएँ। मैले जुन चाहिँ साथीहरू एकजना त दुईजना त शहीदै हुनुभएको थियो त्यहाँ होइन, दुईजना शहीद हुनुभयो।
त्यो बमले।
त्यो बमले एकजना घाइते उफ्रेर भाग्नुभयो होइन। अब
खास घाइते को भएको, आर्मीबाट आएको कि अर्को?
होइन, आर्मीबाट आएको त त्यहाँ शहादतै हुनुभयो, मर्नु नै भयो होइन।
ए, मर्नुभयो उहाँ चाहिँ। आर्मीबाट जो आउनुभएको थियो यिनी बेला उसलाई आर्मी पुलिसहरूलाई चाहिँ एकैछिनमा सक्छौँ भनेर गएको।
उहाँ शहीदै हुनुभयो। त्यसपछि गएर जब म गएँ, म गएपछि हामीलाई आर्क भनेको तपाईँको के थियो भन्दा ठ्याक्कै बासा झ्याङ थियो कि, बासा झ्याङमा गएर एलएमजी खोज्छौँ, छैन एलएमजी होइन, हाम्रो हतियार खोज्छौँ उयो पनि केही पनि छैन कि।
हजुर
त्यसपछि गएर जब टोलीलाई अन्तिममा यसो उता हेरेको त उहाँ अगाडि चाहिँ एलएमजी उहाँ आर्कमा रहेछ। त्यहाँबाट थुत्रै ल्याएर फेरि हामीले जब आफ्नो आर्कमा आएर कभर फायर
हजुर हजुर हजुर।
लिँदै अनि त्यहाँबाट लड्यौँ। त्यसपछि हामीले 9 बजे सुरु गरेको लडाइँ समथिङ 10:45मा हामीले लडाइँ भएको थियो।
आर्मीहरू प्रहरीहरू पनि धेरै लडे त्यहाँ भन्ने सुनिन्थ्यो होइन, राम्रै लडे अरे होइन आर्मी प्रहरीको पनि।
त्यहाँ प्रहरीहरू राम्रै लड्यो भन्दा नि तपाईँको प्रहरीको चाहिँ त्यहाँको के थियो भन्दा लड्दै गर्दा हाम्रो एउटा पाटुन चाहिँ अलिकति पछाडि भएको कारणले होइन, पाटुन पछाडि थियो। अनि कमान्डरले कासन गर्दै गर्दा पाटुनलाई अगाडि बढाउँदै गर्दा गर्दै होइन, उसले एकदम निगरानी हेर्न भ्यायो कि कुन पाटुनलाई बोलाएर रहेछ, कुन चाहिँ आर्कबाट यिनीहरू अगाडि बढायो भने निगरानी हेर्नै भ्याउँदा गर्दा उसले बढेको ठाउँबाट के गरेर त भन्दा अब पाटुन त उसलाई थाहा भयो नि त, यति नम्बर पाटुन भनेर भनेको थिएँ होइन।
हजुर।
अनि उसले ठ्याक्कै के तपाईँ कोड युज लिएन के, जस्तो 12 नम्बर पाटुन भने 12 नम्बर पाटुन फायर कन्ट्रोल भनेर एउटा पुलिसले कासन गर्यो क्या।
पुलिसले नै
बुझ्नुभयो नि।
आफूले आफूले कासन दियो माओवादीहरूलाई भनौँ न, तपाईँहरूको सेनालाई।
जनमुक्ति सेनालाई कासन दिँदाखेरि अब 12 नम्बर पाटुन भनेर कसरी थाहा भयो त भनेर साथीले ठ्याक्क फायर रोकिदियो कि, फायर रोक्दा त्यहीँबाट उत्रिन सफल भयो क्या ऊ।
उनीहरू
त्यहीँबाट। अनि एकजना बहिनी निर्मला दिदी निर्मला बहिनी हुनुहुन्थ्यो होइन, स्याङ्जाबाट। उहाँले जब हाम्रो समीक्षापछि कार्यक्रममा के भयो त भन्दा मलाई त तिनवटा कानलाई उँधो पुऱ्याइदियो, खुट्टा समात्नु भएको थियो एउटाको पुलिसको होइन, एउटा दुइटैको खुट्टा समात्दा त लडाइदिनुहुन्थ्यो, एउटा मात्रै खुट्टा समात्दै तिन कानलाई उँधो चाहिँ उहाँलाई पुऱ्याइदिएको रहेछ कि।
एउटा लतार्दै लग्यो त्यही खुट्टासँगै।
अनि त्यहाँ छोड्न बाध्य भएर म छोड्न ऊ कहाँ भाग्यो भाग्यो भन्नुहुन्थ्यो कि।
कति बाठा रहेछन् होइन त्यहाँ चाहिँ तपाईँहरूले भनेको कोड सम्झेर अथवा तपाईँले भनेको आसन सम्झेर त्यही आसन उनीहरूले प्रयोग गरे।
उनीहरूले निगरानी गरे कि 12 नम्बर पियाल कुन चाहिँ बढिरह भने यसो निगरानी गरे कि, एकदम निगरानी गर्दै गर्दा ऊ त यो साइडबाट 12 नम्बर पियाल बढिरह भनेपछि उनीहरूले कोड चाहिएन कि 12 नम्बर पियाल फायर कन्ट्रोल
भन्थ्यो उनीहरू फायर बन्द त्यही बेलामा भागे।
फुत्किनु सफल भयो।
तपाईँ चाहिँ त्यो एलएमजी ग्रुपमा पछाडिबाट दोस्रो एलएमजी ग्रुप भएर जाँदाखेरि त्यहाँ चाहिँ फायर गर्नुभयो, त्यहाँ पुगेर
मैले फायर गरेँ।
तपाईँको हात चाहिँ कसरी त्यो
त्यहाँ पुगेर फायर गर्दै गर्दा जब फायर गर्यो, फायर गरेपछि तपाईँको अलिकति अगाडि बढ्ने क्रममा चाहिँ तपाईँको करेन्ट लगाइएको रहेछ। मलाई करेन्ट लाग्यो भन्ने जस्तो महसुस भयो, यो उडी भएको रहेछ है, मलाई कसरी उड्यो त्यो पनि थाहा भएन, झिलिक्क बनायो एकपल्ट,
ए औँलामा गोली नै लाग्यो कि करेन्टले?
गोली नै लाग्यो भन्ने मलाई लाग्छ होइन, गोली नै लाग्यो भन्ने लाग्छ, अथवा ग्रेनेडको ठहरा थिएन, केही पनि थिएन, सर्ट यो जुन्नेको थियो कि सर्टै, हड्डी सहित उ गरेर झुन्नेको थियो।
गोली नै होला। काटेको थियो कि थिएन? काटेको भन्नाले त्यो रगत त आएको थियो काटेर। ए
अनि त्यहाँदेखि झिनिक्क भयो, म करेन्ट बिछाएर रहेछ भने मैले एउटा हातले कोट्याउनु सफल भएँ होइन, केही पनि भेटेन, म
ए त्यो गोली लागेर करेन्ट चाहिँ फिल भयो।
फिल भयो। अनि त्यसपछि गएर मैले जब एलएमजी पड्काउँदै गर्दा, एलएमजी हान्दै गर्दा एलएमजी जाम भयो। एलएमजी जाम भएपछि मैले एलएमजी अर्को साथीलाई सफा गर्न दिँदै गर्दा मैले एसएलआरबाट चाहिँ उसलाई दनक दिएँ होइन, त्यो पनि जाम भएपछि अनि त्यहाँदेखि अन्तिममा पछि म दे भनेर चाहिँ एसएलआर सफा गर्दा त्यही रगतले पुरै जाम भएको अवस्थामा अनि त्यहाँ ए म घाइते भएर चाहिँ साथीहरू लड्नु
ए त्यो रगतले जाम हुँदो रहेछ त तपाईँले हानेको हाने त्यो रगतसितको हातले त्यो चाहिँ गोलीले झुन्डिरहेको रहेछ औँला।
त्यो भएको कारणले अनि त्यहाँबाट ल झुन्यो। त्यहाँपछि
तर तपाईँले थाहा पाउनु भएन त्यो गोली लागेर औँला झुन्डिरहेको छ रगत आएको छ भने थाहा पाउनु भएन।
थाहा पाइनँ। पछि गएर जब हतियार सफा गर्न थालेपछि आफूलाई थाहा भयो म घाइते भइरहेको छु भने। अनि त्यहाँबाट गएर हाम्रो एचबीमा गएँ। त्यहाँपछि नर्मली घाइतेको भूमिका निर्वाह गर्दै फेरि घाइतेहरूलाई नै घाइतेहरूकै बिचमा कमान्ड गर्दै अगाडि बढेँ।
यो नचुडिएको भए कसरी चाहिँ यो पछि यस्तो भयो? त्यो चाहिँ औँला चाहिँ कसरी त्यस्तो?
तपाईँको यो चुडी हड्डी फुटेको, तर यो मासु अलिकति मासु मात्रै बाँकी के झुन्डिएको लथर लथर झुन्डियो, पछि काटिदियो कि मिलेन।
ए मासुले मात्रै लथरक्क जोडिएको, अरू सबै काटेको थियो, त्यसले जोड्न मिलेन है। त्यो धेरै ठुलो चाहिँ चोट लागेको कारणले गर्दाखेरि जोड्ने ठाउँ भएन होइन। त्यसरी त्यो उपचार गर्न कतिको समय लाग्यो त्यो औँलाको चाहिँ?
तपाईँको यो त मैले त नर्मलै गाउँमा हिँड्दै हिँड्दै उपचार भएको यो मेरो आफै ठिक भन्दा नि तपाईँको एकपल्ट जब त्यो लडाइँ लडी भएपछि हामी फेरि घाइते साथीहरू हुनुहुन्थ्यो, घाइते साथीको बचाउको निम्ति पूर्व हाम्रो एउटा पाटुन लिएर गयौँ दुध पोखरी।
आफै ठिक भएन?
दुध पोखरी जाँदै गर्दा घाइतेलाई पनि जोगाउनु पर्ने, सेनाबाट पनि बच्नुपर्ने र सेना पनि पछि लागिरहेको अवस्थामा पनि हामी आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अगाडि बढ्यौँ।
ए त्यसरी चाहिँ तपाईँ त्यहाँबाट फर्किनु भयो होइन।
त्यसपछि 3 दिनको दुध पोखरी बसेपछि हाम्रो तनहुँ जिल्ला कोर्डिनेसन टोली आयो। अनि त्यसपछि हामी फेरि तनहुँ जिल्ला फर्क्यौँ र हिँड्दा हिँड्दै उपचार गऱ्यौँ। एकपल्ट फेवा सिटी हस्पिटलमा पुगेका थियौँ आन्तरिक रूपमा। अनि त्यहाँपछि त्यहाँ हल्का चिरफिर भयो, त्यहाँ सक्यो।
त्यसबाहेक अरू चाहिँ त्यस्तो स्मरणीय अविस्मरणीय त्यस्तो घटनाहरू कुनै छ यहाँको जीवनकालमा?
जीवनकालमा त्यही नै हो,
लगभग हामीले कुरा जति गऱ्यौँ यिनै हो होइन, यिनै प्रमुख घटनाहरू हुन्।
त्यही नै हो।
र अब यो राजनीतिक सन्दर्भका कुराहरू गर्दाखेरि यो वर्तमान जुन राजनीतिक परिदृश्य छ अथवा चाहिँ अवस्था छ, परिस्थिति छ, यसबारेमा यहाँको चाहिँ भनाइ के छ, यहाँको चाहिँ लाग्ने कुराहरू अथवा यहाँले चाहिँ सोच्ने कुराहरू के छ, यसप्रति यहाँको धारणा कस्तो छ?
तपाईँको राजनैतिक परिवेश घटना हेर्दाखेरि अब माओवादी अहिले ओस्ताउनुको बिलाउनुको कारण दुइटै कारण मैले देख्छु। एउटा कुरो माओवादी केन्द्रभित्र जुन 62-63 पछिका केही दलालहरू अथवा सामन्तीवादहरू अथवा साम्राज्यवादहरू छिरे होइन, त्यो छिर्दै गर्दा चाहिँ माओवादीका नेताहरूलाई पनि त्यहाँ अलिकति चाहिँ एस आराममा गएर माओवादी जुन 32 सिटमा झऱ्यो है। अर्को गाउँ हेर्दै गर्दाखेरि मैले बुझेको अनुसार चाहिँ गाउँ हेर्दै गर्दाखेरि माओवादीका नेताहरू गाउँ नफर्किने होइन, गाउँ फर्किहाल्यो भने पनि उनीहरूलाई अप्ठ्यारो परेको ठाउँ नफर्किने, जस्तो जनयुद्धका शहीद घाइते बेपत्ता अयोग्य सेनाको घरमा मरे पनि नफर्किदिने, त्यही कारण चाहिँ मैले देख्छु।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ यहाँले अन्त्यमा रहेर हाम्रो कार्यक्रमको?
मैले अन्त्यमा भन्न के चाहन्छु भन्दा तत्काल माओवादी केन्द्र होइन, हामीले अन्त्य विकल्प सोच्नेवाला पनि छैनौँ र सोचेको पनि छैनौँ। तत्काल माओवादी केन्द्रले जनयुद्धका घाइते र शहीद परिवार बेपत्ता परिवारलाई समेटेर एक मुष्ट रूपमा टिआरसी विधेयकमा कुनै टाउको नलुकाइकन टिआरसी विधेयक पारित गर्नुपर्छ। र आफ्नो टिआरसी विधेयकमा चाहिँ तपाईँलाई म के भन्छु भन्दा आफ्नो टाउको लुकाउने मात्रै काम होइन, तपाईँको त्यो बेलामा लागेको जुन चाहिँ नोट गर्न नोटिस हटाउने मात्रै काम होइन, जनयुद्धको घाइते तथा शहीद परिवार बेपत्ता परिवार र अझै पनि छुटेका घाइतेहरूलाई समेटेर माओवादी केन्द्र अगाडि बढेन भने कुनै पनि विकल्प देखिँदैन।
यहाँले एकदमै घाइते अवस्थामा हुँदाहुँदै पनि आफ्नो यो महत्त्वपूर्ण समय हाम्रा सम्पूर्ण दर्शकको लागि विगतका ऐतिहासिक भोगाइहरूसँगै केही विचारहरू पनि राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।